फिल्म रामायणमा नायक पल शाहले लगाएको नक्कली दाह्रीको चर्चा आज पनि उस्तै छ। पल शाहले अभिनय गरेको फिल्म मोहर साउनको 23 गतेबाट रिलिजमा आउँदैछ। यही फिल्मको प्रचारका लागि कमेडी नाइट्स विथ च्याम्पियनमा पुगेका पल शाहले नक्कली दाह्रीको विषयमा बोले। पल शाहले भने, त्यो फिल्ममा दाह्रीले गर्दा समस्या भएको होइन, दाह्री लगाएको नमिलेको हो। अब मैले यो विषयमा धेरै कुरा सिकेको छु। कुनै फिल्ममा दुई तीनवटा दृश्यका लागि छ भने नक्कली दाह्री लगाउँछु, तर दुई तीनवटा दृश्य भनेर 20वटा दृश्यमा लगाइन्छ भने म काम गर्दिनँ, किनकि मैले यो कुरा सिकेको छु। नायक पल शाहले जिन्दगीमा सिकाइ कहिले पनि पुरा नहुने बताए। अर्को एक प्रसङ्गमा गायक दुर्गेश थापासँगको सम्बन्धको बारेमा पनि पल शाहले जवाब दिएका छन्। पल शाहले भोलिको दिन कसैले नदेखेको भन्दै सहकार्य हुन सक्ने तर्क गरेका छन्। फिल्म मोहरले देउकी प्रथाको कथा भनेको भन्दै पलले दर्शकले मन पराउने विश्वास व्यक्त गरेका छन्। नायक शाहको यो वर्ष रिलिज हुन लागेको पहिलो फिल्म हो मोहर। यो फिल्मको प्रचारका लागि पल शाह दौडधुप गरिरहेका छन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्ममा चुम्बनजङ शाहीको लगानी रहेको छ। ओमप्रतिको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा पल शाहको साथमा बेनिसा हमाल, नीति शाह, अर्जुनजङ शाही, रविन्द्र झा, सायरा शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। तपाईँहरू पनि यही महिनाको साउनको 23 गतेबाट रिलिजमा आउन लागेको यो नयाँ फिल्म मोहर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।